प्रदेश 1 का उद्योग कृषि तथा सहकारी मन्त्री भक्तिप्रसाद सिटौलाले चिया कृषक, चिया उत्पादक, चिया मजदुर र चिया विक्रेता सबैको आफ्नै समस्या रहेकाले यस समाधानका लागि प्रतिवेदन तयार गरेर प्रदेश सरकारलाई उपलब्ध गराउन आग्रह गर्नुभएको छ। विराटनगरमा आयोजना गरिएको चिया क्षेत्रको समस्या समाधानका लागि प्रदेश स्तरीय संवाद कार्यक्रममा बोल्दै मन्त्री सिटौलाले विदेशी मुद्रा आर्जनको प्रमुख वस्तुमध्ये पर्ने चिया क्षेत्रको विकास र प्रवर्धनका लागि प्रदेश सरकारले आवश्यक कार्यक्रम ल्याउने जानकारी दिनुभयो। उहाँले चिया क्षेत्रको समस्या समाधान गर्न प्रदेश सरकार तयार रहेको र आवश्यक कार्ययोजना बनाएर अघि बढ्ने बताउनुभयो।
चिया बगानवालाको समस्या, उद्यमीको समस्या, त्यहाँ बिचका के अरे यसलाई चाहिँ ट्रेडिङ गर्ने मान्छेहरूको सबै समस्याबाट हामी सबै अवगत छौँ। अब यो समस्या चाहिँ यो सबै पक्षको समस्या छ, त्यसैले त हामी सक्रिय छौँ। समस्या छैन भने त हामी सक्रिय रहँदैनौँ। र यसलाई समाधान गर्नका उपायहरू चाहिँ यो छलफलले खोजोस्।
नेपालमा करिब 27,500 हेक्टरमा चिया खेती हुने गरेको छ भने करिब 23,700 मेट्रिक टन चिया उत्पादन हुने गरेको तथ्याङ्क छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आयोजना गरेको सो कार्यक्रममा सहभागी उत्पादकहरूले चिया विदेश निर्यात गर्न नसकिएको, चिया कृषकहरूले पर्याप्त मूल्य नपाएको र अनुदान पनि नपाएको तथा चिया मजदुरहरूले उचित ज्याला नपाएको गुनासो गरेका थिए। सो कार्यक्रममा चिया उद्योगी, चिया कृषक, चिया मजदुर र चिया विक्रेता र सरकारवालाहरूको सहभागिता रहेको थियो।